नमस्कार। आज म फेरि अर्को पुस्तक लिएर हजुरहरू समक्ष आएकी छु लिटरेरी टकमा। र म अस्तिको दिन त्यहाँ चिलाउने कमान जाँदाखेरि पुस्तक विमोचन थियो, त्यसै वक्त हरिभाइसँग भेट भयो र उहाँले आफ्नो पुस्तक हरिका विचारहरु भन्ने पुस्तक मलाई प्रदान गर्नुभयो। अनि उहाँको यो प्रथम कृति है। र अनि उहाँको लेखहरू मैले धेरै पढेको छु। अनि उहाँ एकजना सफल क्रिएटर पनि हुन्। अनि हामी सँगसँगै धेरै कार्यक्रमतिर सँगै पनि हुन्छौँ। साथै अहिले वर्तमानमा मध्यमार्गको व्यवस्थापनामा उहाँ हुनुहुन्छ। मध्यमार्ग मासिक पत्रिका सिलगढीबाट निक्लने एउटै मात्रै मासिक पत्रिका छ, जो 18 वर्ष भइसक्यो निस्केको, र त्यसका व्यवस्थापनमा उहाँ हुनुहुन्छ र उहाँले मलाई यो पुस्तक प्रदान गर्नुभयो है। अनि पुस्तक प्रदान गरिसकेपछि मेरो के इच्छा हुन्छ भने त्यस पुस्तकबारे केही बोलौँ भन्ने है। हुन त हामी पुस्तक लेख्नेहरू आफ्नो रहरले लेख्छौँ है, अनि नेपाली पुस्तकहरूको व्यापार त हामीले धेरै गर्न सक्दैनौँ, व्यापार धेरै छैन, पढ्ने पाठक कम्ती छन्। तर हामी जब पनि भेट हुन्छौँ साहित्यकारहरू, त्यो एउटा राम्रो संस्कार छ क्या, आफ्नो पुस्तक आदान प्रदान गर्छौँ र हाते कोसेली हामीले अरू किन्न पर्दैन क्या, त्यही किताब लिएर दिँदाखेरि त्यो एउटा हाते कोसेली हुन्छ है। अनि कोसेली, त्यो कोसेली पनि एकदमै कस्तो हुन्छ, रमाइलो कोसेली हुन्छ। र यो किताब पढ्दै जाँदा हरिभाइलाई मैले चिनेको हो। मेरा आफन्त दिदी कविता दिदीका आफन्त पनि हुन् है। अनि मैले मध्यमार्गबाट नै उहाँलाई चिनेको, धेरैवटा कार्यहरू उहाँले मेरो प्रेसको पनि गरिदिनु भएको छ। अनि हामी संस्थामा पनि छौँ, निसाप्रसमा छौँ, नेपाली साहित्य प्रचार समिति, जो सिलगढीको एउटै मात्रै संस्था छ जसलाई नेपाली साहित्य अकादमीले पनि रिकग्निसन दिइसकेको संस्था हो, पुरानो संस्था हो। त्यसमा हामी सँगै छौँ, काम गर्ने गर्छौँ है। र हरिभाइ हँसिलो अनि सधैँ एउटा विचारमा मग्न व्यक्ति मलाई उहाँ लाग्छ र उहाँको आर्टिकलहरू मध्यमार्गमा म पढ्ने गर्छु। र मध्यमार्गमा चाहिँ के छ भन्दा कविता हामी लेख्न पाउँदैनौँ, मध्यमार्गमा लेख, तर छोटो छोटो लेख लेख्नुपर्ने हुन्छ। र उहाँले पनि त्यही त्यो छोटो छोटो लेखहरू लेख्नुभएको, त्यसलाई सबैलाई समेटेर उहाँले यो एउटा पुस्तक निकाल्नु भएको छ। अनि उहाँ मध्यमार्ग कहाँबाट निस्किन्छ त भन्दा दुर्गागढी ग्राफिक्सबाट निस्किन्छ र ग्राफिक्स मिमलाल सापकोटाज्यूको अनि खेम सापकोटाज्यूको प्रोपराइटरसिपमा राम्रो काम गर्ने गर्छ यो प्रेसले। हामी प्राय पुस्तकहरू त्यहीँबाट छपाउने गर्छौँ। र त्यहाँ बसिसकेपछि हरिभाइको एउटा पुस्तक नहुनु धेरै वर्ष बसिसकेपछि त्यो पनि एउटा सम्भवै कुरा हो। र उहाँले यो पुस्तक निकाल्नु भएछ, उहाँलाई धेरै धेरै बधाई छ। र यो किताब मैले हेर्दै जाँदा हरिका विचारहरु अघि हरिप्रसाद शर्मा, पोचक बस्ती, गीत दाबलिङ, कालिम्पोङ, हाल मिलन मोड सिलगढी भनेपछि उहाँको ओरिजिनालिटी चाहिँ कहाँबाट रहेछ त भन्दाखेरि उहाँ गीत दाबलिङ कालिम्पोङको हुनुहुँदो रहेछ। मलाई एउटा अहिलेसम्मको अनुभवमा नि हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको, हुन त अहिले कालिम्पोङ डिस्ट्रिक्ट भनिन्छ है, कहाँसम्म सेपरेसन भइसक्यो मलाई थाहा छैन, तर पनि कालिम्पोङ डिस्ट्रिक्टको पहिले भन्दाखेरि चारवटा महकुमा मध्ये कालिम्पोङ महकुमाबाट आउने मानिसहरू चाहिँ धेरै उद्यमी भएको लाग्छ क्या। त्यस्तै उहाँको पनि जुन चाहिँ जरा रहेछ कालिम्पोङबाट रहेछ। अनि उहाँको पुस्तक उहाँले समर्पण गर्नुभएको छ आफ्नो बाजे बोजूलाई र यस पुस्तकको दाम छ 200 रुपियाँ। यो मार्च 14 तारिक 2026मै भर्खरै निस्किएको हो। अनि प्रकाशक हुनुहुन्छ मध्यमार्ग प्रकाशन र आवरण गरेका छन् राजेश छेत्रीले, अक्षर टङ्कन गरेका छन् मन्जु लामाले र यो ग्राफिक प्रिन्टर्सद्वारा यो प्रकाशित गरिएको पुस्तक हो। त यहाँ सुरुमा नै अर्जुन शर्मा निरौलाजीले गीत खोला, उहाँ पनि गीत खोला कालिम्पोङबाट हुनुहुन्छ, उहाँको विचार यस पुस्तकमा बारे लेख्नुभएको छ। उहाँ कहाँको हुनुहुन्छ, कसरी आउनुभयो, के कस्तो गर्नुहुन्थ्यो भनेर। त्यसपछि उहाँले चाहिँ के भन्नुभएको छ भन्दा, पाठकलाई मौन दर्शक होइन, सचेत सहभागी बनाउने यही सामर्थ्य नै यस कृतिको सबैभन्दा ठुलो उपलब्धि हो। उहाँको यो एउटै सेन्टेन्सले यो किताबलाई के गर्छ, व्याख्या गरेको छ। हगि यही चेतना, यही प्रश्नशीलता र यही आत्ममन्थनको अपेक्षासहित यो कृति पाठक समक्ष समर्पित कृति हो भनिएको छ। अनि आफ्नो कुरामा भन्न पर्दा आफ्नो कुरामा उहाँले धेरै आफ्नो सङ्घर्ष, बच्चाकालदेखिको उहाँले कति सङ्घर्ष गर्नुभएको रहेछ, कहाँ कहाँ गएर यो व्यवसाय गर्नुभएको रहेछ, अनि अन्तमा आएर उहाँ मध्यमार्गमा संलग्न भएको कुरा र यस अवधिमा उहाँले मार्केटिङ गर्नुभएको कुरोहरू यहाँ लेख्नुभएको छ। उहाँको सङ्घर्षको कुरा, कहिले बल्ब बेचेको, कहिले म्यागजिन बेचेको इत्यादि इत्यादि गर्दै अन्तमा ग्राफिक्समा आएर उहाँ मध्यमार्गको व्यवस्थापनामा अहिले 18 वर्ष नै भनौँ सायद त्यति भएछ। अनि यो प्रकाशकको भूमिकामा चाहिँ खेम सापकोटा हुनुहुन्छ। उहाँले हरिभाइसितको उहाँको कार्यकाल कस्तो रह्यो भन्दाखेरि एकदमै राम्रो, एकदमै परिवार जस्तो उहाँले काम गर्नुभएको, सराहना गर्नुभएको छ। यो सबैभन्दा ठुलो कुरो हो। एक जग्गामा एउटा कम्पनीमा काम गरेर, कुनै प्राइभेट कम्पनीमा कहीँ पनि काम गर्दाखेरि आफ्नो स्वभावले त्यो प्रोप्राइटर अथवा त्यो कम्पनीलाई जित्न सक्नु ठुलो कुरा हो। त हरिभाइले पनि यहीँ ग्राफिक्सको मन जित्नु भएको छ। र उहाँको यो लेखहरू प्राय प्राय नै मध्यमार्गमा मैले पढिसकेको लेखहरू हो र यो लेखहरू जम्मा यसमा 47वटा रहेछ र त्यसमध्ये एउटा दुईटा कविता पनि पढेको छ। र तपाईँहरूलाई थाहा छ, म पढ्दा पढ्दै मलाई कविता भने पाठ गर्नु खुबै रोचक लाग्छ र म कविता भने म तपाईँहरूलाई सुनाउने नै छु यस पुस्तकको। अनि उहाँको हरिभाइको यो प्रथम कृति हो र उहाँ पनि अब साहित्यमा ओर्लनु भयो, त्यो ठुलो कुरा हो। र उहाँले रोगीको व्यथामा सानो कुरा भन्नुभएको छ क्या, डक्टरलाई एउटा रोगीले डक्टरलाई सब देखाइसक्यो अरे, डक्टरले पनि केही बिमारीहरू खुट्याउनु सक्दैन, तर कहाँ दुख्छ त्यो पनि थाहा छैन। त त्यति बेला हरिभाइले भन्नुभएछ, त्यसो भने अब सबै गरिसक्नु भयो भने पोस्टमार्टम गरी हेर्नुहोस् न त आफैलाई। त्यसपछि सबै हाँसे क्या, यस्तो हँसाउने खालको उहाँमा त्यो सेन्स अफ ह्युमर पनि छ है। र यहाँ दुईवटा तिनवटा कविता परेको छ र यसका जुन चाहिँ लेखहरू छ त्यसमा हामीले पायौँ कि पहाड बचाउ अभियान है, यस्ता खालका शीर्षकहरू भएका आर्टिकलहरू छन्। योग अनि सन्तुलित आहार होइन, स्वास्थ्यको निम्ति, समाजको निम्ति हामी पहाडवासी के सोच्ने गर्छौँ त, हाम्रो गोर्खाल्यान्ड चाहिँ किन भएन भन्ने प्रश्न हामी सबैमा नै छ, किनभने हामीले केही पाएका छैनौँ आजसम्म भन्ने कुरा छ र उहाँको पनि यो विचारमा ठोकुवा भने छ। अनि समाजमा बितिरहेको कुरालाई उहाँले राम्रोसँगले व्याख्या गर्ने उहाँकोमा क्षमता छ। र उहाँले हामी गोर्खाली भन्ने कविता पनि लेख्नुभएको छ। दुईवटा कविता, दुईवटा तिनवटा कविता पनि यहाँ परेको छ। त्यो कविता चाहिँ म हजुरहरूलाई पढेर सुनाउँछु है त। हामी गोर्खाली, हामी गोर्खाली साह्रै असल, दुध बेचेर रक्सी पिउने हामी, छुर्पी बेचेर गुट्का चबाउने हामी, दाउरा बेचेर ग्यास किन्ने हामी, काठ बेचेर फलामको खिर्की लगाउने हामी, मौरीको मह बेचेर जाम किन्ने हामी, फलफुल बेचेर एनर्जी ड्रिङ्क पिउने हामी, मसिनो धानको चामल बेचेर बगडा किन्ने हामी, घरमा फलेको सब्जी बेचेर सोयाबिन खाने हामी, भेडाको ऊन बेचेर जुटको गलैँचा किन्ने, घर जग्गा बेचेर विदेशिने हामी, आफू केही नगर्ने अर्काको मात्रै चर्चा गर्ने, गोर्खा गोर्खा लडेर अन्यलाई हँसाउने पनि हामी, गोर्खाल्यान्ड बनेन भन्दै 12 हात उफ्रिने पनि हामी, एक गिलास रक्सी र दुई चोक्टा मासु भातको निम्ति जिन्दाबाद मुर्दाबाद भन्दै कराउने हामी। तब कसरी बन्छ हाम्रो गोर्खाल्यान्ड? सोच्नुहोस्, नेताहरू सबै मिलेर एक मञ्चमा आउनुहोस्, मात्र आफ्नो दुना सोझाउने पट्टि नलाग्नुहोस् नेताजीहरू। अब जनता जाग्नुपर्छ, नत्र भोलिको दिन अँध्यारो छ। होसियार होसियार। उहाँले हामी गोर्खाल्यान्ड भन्ने कवितामा समाजलाई होसियार गरेका छन्। यो होसियारी नेताहरूले बुझ्नुपर्ने हो है, म पनि भन्छु बुझ्नुपर्ने हो। अनि देश एउटा ठुलो गणतान्त्रिक भारतवर्ष जस्तो देशमा हामी 1% पनि छैनौँ, 0.1% मानिसहरू हामी, हाम्रो जमात, हामीले आफैलाई बचाउनको निम्ति हामी माइनोरिटीमा छौँ। हामीले आफैलाई बचाउनको निम्ति एक मुख भएन भने दुई मुख हुँदाखेरि कहिले पनि हामी हाम्रो अस्तित्व बाँच्न सक्दैन, अस्मिता बाँच्न सक्दैन भन्ने सबैको मनमा नै यो सोच छ र उहाँको मनमा पनि छ। अनि होसियार गर्नुहुन्छ कवितामा। यस्तै यस्तै रोचक रोचक लेखहरू यसमा छ। हजुरहरू किनेर अवश्य पढ्नुहोला अनि पढेर यसको रसास्वादन गर्नुहोला।